त साथीहरू, तपाईहरुलाई भेना युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है। अब आज हामी कहाँ घुम्ने हो त्यो म भन्दैन, त्यो तपाईहरु भिडियो हेरेर थाहा पाउनुहुनेछ आज है। यदि नयाँ होस् भने तपाई मेरो च्यानलमा सब्सक्राइब गरी जोडिनु होला है साथीहरू। अब भिडियो स्टार्ट गरौँ है त। लौ त साथीहरू, फेरि फेरि नमस्कार भेना युट्युब च्यानलबाट तपाईहरुलाई सबलाई स्वागत छ हाम्रो भेना युट्युब च्यानलमा। भिडियो हेरिदिनु होला, यही मेरो अनुरोध छ है त साथीहरू। यदि तपाई नयाँ हो भने सब्सक्राइब गरी मेरो च्यानलमा जोडिनु होला है त साथीहरू। र आज हामी कहाँ घुम्दैछु भन्ने कुरा तपाईहरुले भिडियो हेरेर थाहा पाइ नै सक्नु भएको छ है। लौ त साथीहरू, भिडियो कस्तो के भइरहेका छन् सबै कमेन्टमा लेखी पठाउनु होला है त। कस्तो छ त गाइज भिडियो, ल कमेन्टमा लेखी पठाउनु है त साथीहरू। अब त तपाईहरुले भिडियो नहेरिदिएको भएर भिडियो बनाउन साह्रै अल्छी लागेर आउँछन् हो साथीहरू। त्यही भएर तपाईहरुले भिडियो हेरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु है त साथीहरू। हेर्नु होला अब कहाँ के देखिन्छ अगाडितिर, भिडियोलाई स्किप नगरिकन हेर्नु होला, किनभने यहाँभित्र धेरै रमणीय दृश्यहरू लुकिएको छ। पछाडितिर हेर्दै जानु, कतिको रमाइलो हुनेछ यहाँ है साथीहरू। त्यही भएर तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नु होला, यही मेरो अनुरोध छ। ल लाइक गर्नु र कमेन्ट पनि गर्नु। यदि तपाई नयाँ हो भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला है त साथीहरू। सब्सक्राइब गरेर के चाहिँ हुन्छ र है त साथीहरू, सब्सक्राइब जसरी नै गरिदिनु होला है त साथीहरू। हेर्नु त यहाँ हात्ती महोत्सव छ, हात्ती नै हात्ती, कति छन् मान्छे, अस्ट्रेलियन जस्तो छ यो मान्छे त। हाम्रो एउटा सानो फुच्चे भाइले कुरा गर्दैछन् है, फुच्चे भाइको नि इङ्ग्लिस त डरै छ। हेर्नु त, वेयर are from भन्दैछ त फुच्चेलाई। हो अस्ट्रेलियन, ओके ओके। ल त साथीहरू हेर्नु त भिडियो कतिको रमाइलो भइरहेका छन्, कृपया कमेन्टमा लेखी पठाउनु होला। अब यहाँ हामी हात्ती चढ्ने ठाउँमा छौँ, यहाँ चढेर हात्तीमाथि चढ्न पाइन्छ, तर म चाहिँ चढ्दैन है साथीहरू। म त तपाईहरुलाई देखाइदिएको मात्रै हो। हेर्नु न, पानी परेर बिजोग छ, के गर्नु, पानीको मौसमै छ, एकातिर पानी पऱ्यो एकातिर घाम लागे जस्तो नि हुन्छ अहिलेको मौसम त है साथीहरू। यदि तपाई नयाँ हो भने प्लिज प्लिज तपाई सब्सक्राइब गरी जोडिनु होला मेरो च्यानलमा है त साथी। यदि तपाईहरुको सहयोग सपोर्ट पायो भने म पनि अलि अगाडि बढ्छौँ कि है साथीहरू। के गर्नु, हात्ती चोक भन्छन् यसलाई। तपाईहरु आउँदाखेरि यो हात्ती देखेपछि हात्ती चोक भन्छन्, गैँडा देख्यो भने गैँडा चोक भन्छन्। यहाँ मयुर देख्यो भने मयुरी चोक भन्छ। यहाँ त सबै जे जे छ त्यही त्यही चोकको छ त। यहाँ थारू कल्चर छ, यहाँ थारू नाचगान हुन्छ यहाँ 8 बजीदेखि 9 बजीसम्म डेली। तपाईँहरू आएर नि यहाँ सौराहा आएर यसमा मनोरञ्जन लिन पाउनुहुन्छ 1 घन्टाको लागि दैनिक। ल साथी, अघि भनेको थिइनँ मैले, अब गैँडा चोकमा आइपुग्यो हामी। हेर्नु त्यहाँ गैँडा चोक। अब यहाँबाट हामी हेर्नु त हात्तीको सिँगार कस्तो छ। तपाईँहरूलाई कस्तो लागिरहेछ साथीहरू यो भिडियो, कृपया कमेन्ट गर्नुहोला है त साथीहरू। किनभने तपाईँहरूको थोरै थोरै सहयोग गर्दाखेरि मलाई धेरै हुन्छ, त्यही भएर सबैजनाले सपोर्ट गर्न नबिर्सिनु होला है त साथीहरू। जे होस् रमाइलो हुँदो रहेछन्। सौराहा पनि हाम्रो नेपालको तेस्रो राष्ट्रिय निकुञ्ज हो नि त, त्यही भएर अगाडि अझ हेर्दै जानु के के पाइन्छ। सकेसम्म बाघ, चितुवा, हरिण, मयुर त्यो सबै देखाउने कोसिस गर्छु म। तपाईँहरू भिडियो नछोडिकन हेरिराख्नु होला है त साथीहरू। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, फुल वाच गर्नु होला। फुल वाच गरेर भने तपाईँहरूले यस्तो रमाइलो दृश्यहरू कहाँ हेर्न पाइन्छ र, होइन त साथीहरू। हेर्नुहोस् कति रमाइलो भइरहेका छन् यहाँ। यहाँ रेस्टुरेन्टै रेस्टुरेन्ट छ। यहाँ रापती खोला छेउमा बेलुकातिरको दृश्य देखाउन पाएको भए तपाईँहरू झन् रमाउनु हुन्थ्यो होला, किनभने बेलुका पख यहाँ धेरै रमाइलो हुँदो रहेछ। साँझ पख अस्ताउँदो घाम हुँदाखेरि, तर हामीसँग टाइम छैन। त्यही भएर साथीहरू अब यो दुई शब्द यहीँ टुङ्ग्याउँदै तपाईँहरूसँग बिदा माग्छु। ल त धन्यवाद साथीहरू।